के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाई कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनाटिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म राशिफल विक्रम सम्वत 2075 साल असार महिना लिएर उपस्थित भएको छु। सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो महिना सफल रहेको छ। आफ्नो विद्या एवं कलाले पद प्रतिष्ठा एवं धन सम्पत्ति आर्जनमा सफलता मिल्नेछ। आफ्नो क्षमता विकासका लागि नयाँ अवसरहरू पनि आउने क्रम जारी रहनेछ। नोकरी गर्नेहरूका लागि पनि यो महिना शुभ रहेको छ। जग्गा, जमिन, वाहन तथा सवारी साधन जोड्ने योग छ। शनिको भाग्यस्थानमा गोचर रहने हुनाले व्यापार व्यवसायबाट राम्रो फाइदा हुने देखिन्छ। आफ्ना आफन्तलाई पैसा दिनुभएमा समयमा फिर्ता नहुँदा तनाव उत्पन्न हुन सक्नेछ। यो महिना प्रेम तथा पारिवारिक जीवन सुमधुर रहने देखिन्छ। एक अर्काको कुरा राम्रोसँग सुन्ने र बुझ्ने गर्नुभएमा मतभेदहरू सुल्झिनेछन्। यो महिना आफ्ना दाजुभाइ एवं दिदीबहिनीहरूको उल्लेख्य सहयोग प्राप्त हुनेछ। यो महिना विशेष गरी जोर्नी तथा छाला सम्बन्धी समस्या देखिन सक्नेछ। आफ्नो खानपिन एवं आहार विहारमा ध्यान दिनुहोला। यो महिना ग्रहको सकारात्मक प्रभाव बढाउन गरिब दुखीलाई बिहिबारका दिन भोजन एवं वस्त्रदान गर्नु उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि यो महिना शुभ रहेको छ। यो महिना बढी व्यस्त रहनुहुनेछ। यसले गर्दा शारीरिक तथा मानसिक स्वास्थ्य कमजोर हुन सक्नेछ। त्यसैले बिहान बेलुकाको केही समय आफ्नो लागि पनि निकालेर खुसी रहने प्रयास गर्नुहोला। सामाजिक कार्य एवं विलासिताका लागि बढी धन खर्च हुन सक्नेछ। आफ्नो खर्चलाई नियन्त्रण गर्नु आवश्यक देखिन्छ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। आफ्नो परिश्रमबाट अरूलाई प्रभाव पार्न सक्नुहुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। आफ्नो प्रेमीको सहयोगबाट नयाँ कारोबारको सुरुवात हुन सक्नेछ। त्यसैगरी प्रेम विवाहमा परिणत हुन सक्नेछ। विद्यार्थीको अध्ययन कार्य सफल रहनेछ। पढ्न बस्दा मन चञ्चल हुनाले ध्यान कम हुन सक्छ। त्यसकारण जिम्मेवार भएर विद्यार्थीले आफ्नो अध्ययन कार्यमा ध्यान केन्द्रित गर्नु जरुरी देखिन्छ। यो महिना स्वास्थ्य अवस्था समग्रमा ठिक रहने देखिन्छ। विशेष गरी पिसाब सम्बन्धी समस्या देखिन सक्छ। यो महिना ग्रहको खराब प्रभावबाट बच्न शुक्रबार वैभव लक्ष्मीको पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना मिश्रित रहनेछ। आर्थिक अवस्थामा उतार चढाव आउने देखिन्छ। यसले गर्दा चिन्ता बढ्न सक्नेछ। धन स्थानमा राहुको प्रभाव रहने हुनाले सापट्टि फिर्ता हुन ढिला हुने र अनावश्यक कार्यमा लगानी फस्न सक्नेछ।
घर परिवार एवं साथीभाइबाट उचित सहयोग प्राप्त हुनेछ। कुनै सम्पत्ति बेच्न चाहनुहुन्छ भने उपयुक्त समय देखिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिलाई लाभदायक पद मिल्ने देखिन्छ। नोकरी पेसा गर्नेहरूका लागि सकारात्मक महिना रहनेछ। नोकरीको खोजीमा हुनुहुन्छ भने जागिरमा प्रवेश गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध पनि सुमधुर बनाइराख्न परिवारसँग रमाइलो एवं मनोरञ्जनात्मक यात्रामा जानु उत्तम हुनेछ। सामाजिक क्षेत्रबाट उचित सहयोग र सम्मान प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि शुभ महिना रहेको छ। तपाईँको परिश्रम अनुसार अध्ययन कार्यमा सफलता मिल्नेछ। यो महिना स्वास्थ्य अवस्था बढी संवेदनशील रहने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याहरू आइरहनेछन्। विशेष गरी पेट तथा पेसाब सम्बन्धी समस्याले सताउन सक्नेछ भने ज्वरोको प्रकोप पनि देखिन सक्नेछ। त्यसकारण आफ्नो खानपिन तथा नियमित व्यायाममा ध्यान दिनु आवश्यक छ। यो महिना पिपलमा जल चढाउनु वा बत्ती बाल्नु भएमा अप्ठ्यारा परिस्थितिसँग जुझ्न सक्ने क्षमताको विकास हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना मिश्रित रहने देखिन्छ। यो महिना आलस्य बढ्नुको साथै निर्णय गर्ने क्षमता कमजोर रहने हुनाले मनमा दुविधा उत्पन्न हुनेछ। कुनै पनि कार्य सुरुवात गर्नु अगाडि परिस्थितिको राम्रो मूल्याङ्कन गरेर जिम्मेवार बन्नु उत्तम हुनेछ। तपाईँको निरन्तरको परिश्रमबाट सफलता हात लाग्न सक्नेछ। साझेदारीमा सुरुवात गरिएका कार्यहरू सफल हुनेछन्। महिनाको मध्य भागतिर केही उतारचढावयुक्त दिनहरू आउनेछन्, तर तपाईँको सकारात्मक सोच एवं निरन्तरको प्रयासबाट अवस्थामा सकारात्मक परिवर्तन हुन सक्नेछ। विद्यार्थीहरूका लागि पनि शुभ समय रहनेछ। साथीसँग अन्तर्क्रिया गरेर अध्ययन गर्दा बढी उपलब्धि हात पर्नेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। प्रेम जीवनमा केही समस्या आउनेछ। विचारको मतभेदले प्रेम बिछोडमा परिणत हुन सक्नेछ। त्यसैले अनावश्यक विवादबाट बच्नु उत्तम हुनेछ। स्वास्थ्य अवस्था हेर्दा विशेष गरी छाला सम्बन्धी समस्या तथा ज्वरोले सताउन सक्नेछ। तपाईँका लागि यो महिना सोमबार भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो महिना शुक्र ग्रह शिरमा रहने हुनाले मान सम्मान एवं इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। साहस तथा पराक्रम बढ्नेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। सफलताका लागि नयाँ बाटाहरू पनि कोरिनेछन्। लामो समयदेखि अधुरा रहेका कार्यहरू पुरा हुनेछन्। उच्च पदस्थ सरकारी कर्मचारीहरूसँगको सहकार्य महत्त्वपूर्ण साबित हुनेछ। नोकरीमा सफलता मिल्नेछ। अन्य प्रतिस्पर्धीलाई उछिन्न सक्नुहुनेछ। कार्यालयमा काम गर्ने रमाइलो वातावरण हुनेछ। विद्यार्थी वर्गका लागि आफ्नो अध्ययन कार्यका लागि उपयुक्त महिना रहने देखिन्छ। यो महिना आर्थिक अवस्था मध्यम रहनेछ। जोखिमयुक्त क्षेत्रमा लगानी नगर्नु ठिक हुनेछ। प्रेम तथा पारिवारिक जीवन मिश्रित रहनेछ। आफ्नो प्रेमीसँग झगडा भएर केही समय बोलचाल बन्द हुन सक्नेछ। त्यसैले सुमधुर सम्बन्धका लागि जिम्मेवार बन्नु आवश्यक छ। स्वास्थ्य अवस्था सबल रहनेछ। सामान्य एलर्जी सम्बन्धी समस्या देखिन सक्छ। यो महिना हरेक दिन भगवान सूर्यलाई जल चढाउनु शुभ हुनेछ। कन्या राशि। यो महिना कन्या राशिका लागि शुभ रहनेछ। तपाईँको बोलीमा विश्वसनीयता बढ्नेछ। धेरै मानिसहरूले तपाईँको प्रशंसा गर्ने योग छ। समाजमा तपाईँको योगदानको मूल्याङ्कन हुनेछ। तपाईँको बौद्धिक क्षमता बढ्नेछ। व्यापार व्यवसाय सफल रहनेछ। नोकरी गर्नेहरूका लागि केही समस्या देखिन सक्छ। विशेष गरी सहकर्मीसँगको मतभेदले ठुलो समस्या ल्याउन सक्छ। सचेत रहनुहोला। पारिवारिक सम्बन्ध सुमधुर हुनेछ। तपाईँको हरेक कार्यमा परिवारको साथ र सहयोगले हौसला मजबुत रहनेछ। विद्यार्थीको पढाइमा ध्यान कमजोर हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग अविस्मरणीय पलहरू बिताउनुहुनेछ। सामान्य मतभेदहरू छिट्टै समाधान हुनेछन्। देश विदेशको यात्राबाट उचित लाभ हुनेछ। स्वास्थ्य अवस्था हेर्दा विशेष गरी पाचन सम्बन्धी समस्या देखिन सक्नेछ। सामान्य चोटपटकको पनि सम्भावना देखिन्छ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। तपाईँले बुधबारका दिन हरियो रङको कपडा गरिब दुखीलाई बाँड्नु शुभ हुनेछ। तुला राशि। तपाईँको यो महिना सन्तुलित रहनेछ। समय र परिस्थितिको मूल्याङ्कन गरी समझदारीका साथ कामहरू पुरा गर्न सक्नुहुनेछ। तपाईँको उचित कार्यको प्रशंसा हुने एवं सम्मान प्राप्त गर्ने योग छ। केही नयाँ व्यक्तिहरूसँग चिनजान भए पनि तुरुन्त विश्वास नगर्नु उत्तम हुनेछ। तपाईँको परिश्रम र सफलताबाट आफूलाई सन्तुष्ट बनाउन सक्नुहुनेछ। राजनीतिक एवं सामाजिक क्षेत्रमा पनि सफलता मिल्ने योग छ। यो महिना तपाईँको आर्थिक अवस्था मध्यम हुने देखिन्छ। उधारो एवं सापटी नउठ्नाले मानसिक तनाव बढ्ने देखिन्छ। त्यसकारण व्यापारी वर्गले उधारो दिँदा ध्यान दिनु आवश्यक छ। राहु र केतुको खराब प्रभावले पारिवारिक वातावरण तनावयुक्त बन्न सक्नेछ। अप्ठ्यारो परिस्थितिमा पनि साथीहरूको सहयोगले तपाईँको आत्मविश्वास कायम नै रहनेछ। विद्यार्थीको पढाइ सफल रहनेछ। स्वास्थ्य अवस्था समग्रमा ठिक देखिन्छ। सामान्य पेट सम्बन्धी समस्या देखिन सक्नेछ।
यो महिना तपाईले शुक्रबारका दिन विशेष गरी आफ्ना आमा, दिदीबहिनीहरू एवं महिला वर्गलाई सेवा, सहयोग एवं सम्मान गर्नु शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिका लागि यो महिना शुभ रहेको छ। आफ्नो व्यापार व्यवसायमा उच्च पदस्थ एवं महत्त्वपूर्ण व्यक्तिको साथ र सहयोग प्राप्त हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। आर्थिक कारोबारमा जीवनसाथीको पनि महत्त्वपूर्ण योगदान हुनेछ। यो महिना धार्मिक एवं सामाजिक कार्यमा बढी सक्रिय हुन सक्ने देखिन्छ। तपाईले आफ्नो परिवारको इच्छा तथा रहर पुरा गर्न समय र धन खर्च गर्नुपर्नेछ। तपाईले परिवार एवं मातापिताबाट सहयोग प्राप्त भएको महसुस गर्न सक्नुहुनेछ। बुबा आमाको आशीर्वादले हरेक कार्यमा मनोबल उच्च रहनेछ। तपाईले लगानी गर्नुभएको क्षेत्रबाट सोचे अनुरूप फाइदा हुनेछ। विद्यार्थी वर्गका लागि पनि यो महिना शुभ रहेको छ। यो महिना प्रेम सम्बन्ध सुमधुर रहनेछ। अनुभवको आदान प्रदानबाट समस्या समाधानका महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। स्वास्थ्य अवस्था ठिक रहनेछ। विशेष गरी घाँटी सम्बन्धी समस्या देखिन सक्नेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि हनुमान मन्दिरमा सिन्दुर चढाउनु उत्तम हुनेछ। धनु राशि। तपाईका लागि यो महिना मिश्रित रहने देखिन्छ। निर्णय क्षमता कमजोर रहने हुनाले कार्यमा ढिलासुस्ती हुन सक्छ। त्यसकारण समयअनुसार गर्नुपर्ने कामको योजना बनाएर त्यसको कार्यान्वयनमा जोड दिनु उत्तम हुनेछ। नयाँ व्यक्तिहरूसँगको चिनजान फलदायी हुनेछ। यो महिना कुनै नयाँ कार्यको सुरुवातका लागि शुभ रहेको छ। आर्थिक अवस्था मध्यम रहनेछ। आफ्नो व्यापार विस्तारका लागि नयाँ नयाँ ठाउँमा मार्केटिङ गर्नु उत्तम हुनेछ। आफूले गरेका लगानीबाट फाइदा हुनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ महिना रहेको छ। तपाईँको कार्यको प्रशंसा हुनेछ। विद्यार्थीको पढाइ सफल रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। सानातिना मतभेदहरू आपसी सहमतिबाट समाधान हुनेछन्। जीवनसाथीबाट पनि आत्मीय सहयोग प्राप्त हुनेछ। स्वास्थ्य अवस्था हेर्दा विशेष गरी तपाईँलाई पानीको कारणले सरुवा रोगको प्रकोपले सताउन सक्नेछ। आफ्नो खानपिनमा ध्यान दिनुहोला। यो महिना भगवान विष्णुको पूजा आराधना गर्नु तपाईँका लागि शुभ हुनेछ। मकर राशि। यो महिना तपाईँका लागि उत्तम रहने देखिन्छ। आत्मविश्वास उच्च हुनाले कार्यहरू समयमै पुरा हुनेछन्। आफ्ना आफन्तको मार्गदर्शन एवं सल्लाह तपाईँका लागि पथ प्रदर्शक बन्न सक्नेछ। सामाजिक कार्य, साथीभाइ एवं आफन्तको सहयोगका लागि तपाईँ जागरुक हुनुहुनेछ। आर्थिक अवस्था सबल रहनेछ। यो महिना तपाईँले नयाँ कार्यको थालीका लागि योजना बनाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा राम्रो नाफा हुनेछ। नोकरी गर्नेहरूका लागि पनि शुभ समय रहनेछ। नयाँ परिवेशमा काम गर्ने अवसर प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन हेर्दा यो महिना समस्या देखिन सक्नेछ। अनावश्यक वादविवाद एवं झन्झटयुक्त कामहरू आइपर्न सक्नेछन्। त्यसकारण समझदारीका साथ व्यवहारमा परिपक्वता देखाउनु शुभ हुनेछ। सन्तान पक्षबाट सुख छ। आफ्नो प्रेमीसँग आपसमा वैमनस्यता उत्पन्न हुने एवं सम्बन्ध नै टुट्न सक्ने देखिन्छ। त्यसकारण आफ्नो बोली र व्यवहारमा संयमता अपनाउनुहोला। स्वास्थ्य अवस्था समग्रमा ठिक देखिन्छ। विशेष गरी छाला तथा खुट्टा सम्बन्धी समस्या देखिन सक्नेछ। तपाईँका लागि यो महिना शनिबारका दिन पिपलको फेदमा तोरीको तेलको दियो बाल्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना मिश्रित रहेको छ। कुनै पनि कार्य अल्झिरहने र पुरा हुन समय लाग्नेछ। यसबाट तपाईँलाई केही तनावपूर्ण अवस्थाहरू सिर्जना हुन सक्नेछन्, तर पनि तपाईँको धैर्य तथा सुझबुझले गर्दा समस्याहरू समाधान हुँदै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि समय शुभ रहेको छ। कार्यालयमा इज्जत र प्रतिष्ठा बढ्नुका साथै तपाईँको कार्यको उच्च मूल्याङ्कन हुनेछ। प्रेम तथा पारिवारिक जीवनमा समस्या आउन सक्नेछ। तपाईँको व्यवहारबाट साथी चिन्तित बन्न सक्नुहुनेछ। त्यसकारण खुलस्त रूपमा आफ्नो कुराहरू सेयर गर्नु उत्तम हुनेछ। विद्यार्थीको पढाइमा मध्यम प्रगति हुनेछ। बढी मनोरञ्जनमा ध्यान जानाले पढाइ कमजोर हुन सक्नेछ। स्वास्थ्य अवस्था हेर्दा समग्रमा ठिक देखिन्छ। विशेष गरी पानीका कारण रोग लाग्न सक्ने देखिन्छ। सचेत रहनुहोला। यो महिना तपाईँले शनिबारको दिन कालो रङको कपडा दानमा हनुमान चालिसा पाठ गर्नु शुभ हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिका लागि यो महिना मिश्रित रहने देखिन्छ। तपाईँले यो महिना कडा परिश्रम गर्नुपर्ने देखिन्छ। यसका बावजुद पनि कार्य सफल नहुँदा चिन्ता बढ्न सक्नेछ। व्यापार व्यवसायमा मध्यम सफलता देखिन्छ। अरूसँग उच्च प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। उच्च समयका कारण बढी रिस उठ्न सक्नेछ। त्यसैले सचेत हुनु जरुरी छ। आफ्नो कार्यमा उद्देश्य निर्धारण गरी पुरा समर्पित भएर लाग्नु भएमा सफलता हात लाग्नेछ। ग्रहको शुभ प्रभावले धन सम्पत्ति जोड्न सक्नुहुनेछ। अचानक धन लाभ हुनेछ। नयाँ क्षेत्रको लगानीबाट बढी मुनाफा हुने देखिन्छ। साथीबाट उचित सहयोग प्राप्त हुनेछ। तपाईँको नोकरीमा महत्त्वपूर्ण सफलता मिल्ने देखिन्छ। प्रेम तथा पारिवारिक जीवन मिश्रित रहनेछ। परस्पर समझदारीको अभावमा प्रेमीसँग तनाव बढ्न सक्नेछ। विद्यार्थीको पढाइमा ध्यान जानेछ।
पढाइका लागि वैदेशिक यात्राको अवसर जुट्ने देखिन्छ। त्यसकारण जिम्मेवारी बोधका साथ आफ्नो शक्ति र समय अध्ययन कार्य लगाउनु उत्तम हुनेछ। यो महिना तपाईँको स्वास्थ्य अवस्था सबल रहनेछ। तपाईँले ग्रहको सकारात्मक प्रभावका लागि यो महिना बिहिबारका दिन पहेँलो रङको कपडा दान गर्नु शुभ हुनेछ। तपाईँलाई यो प्रस्तुति मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नु नभुल्नुहोला। तपाईँको यो महिना शुभ रहोस्। धन्यवाद। नमस्कार।